प्रहरीले घिसिङका आफन्तलाई बोलाएर छलफल गरिरहेका बेला उनका आफन्त तथा स्थानीय प्रहरी कार्यालय आफन्तले तोडफोड गरेका छन्। यसै उनीहरूले केही बेर पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गरेका थिए। यस क्रममा प्रहरीले केही राउन्ड हवाई फायर गर्नुका साथै अश्रु ग्यास प्रहार गरेको इलाका प्रहरी कार्यालय टारीका प्रहरी नायब उपरीक्षक दयानिधि गेवालीले जानकारी दिनुभयो। तोडफोडमा संलग्न रहेको आरोपमा प्रहरीले 37 जनालाई नियन्त्रणमा लिएको छ। केही प्रदर्शनकारीलाई भने भगाइएको प्रहरीले जनाएको छ। त्यहाँबाट भगाइएका प्रदर्शनकारीले पुनः कालिका नगरपालिकाको पदमपुरमा रहेको प्रहरी चौकीमा पनि तोडफोडको प्रयास गरेका थिए। स्थिति नियन्त्रण गर्न प्रहरीले केही राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। घिसिङ वैशाख 25 गते चोरी अभियोगमा पक्राउ परेका हुन्। सरकारले पत्रकारहरूलाई आचार संहिता उल्लङ्घनमै 10 लाखसम्म जरिवाना गर्ने व्यवस्था सहितको विधेयक संघीय संसदमा दर्ता गराएको छ। हालको प्रेस काउन्सिललाई मिडिया काउन्सिल बनाउन ल्याइएको विधेयकमा आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक र पत्रकारले कसैको मर्यादा र प्रतिष्ठामा आँच पुर्याएको देखिएमा 25,000देखि 10 लाख रुपियाँसम्म जरिवाना गराउन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। प्रेस काउन्सिल ऐनमा जरिवानाको व्यवस्था छैन। पत्रकारले आचार संहिता उल्लङ्घन गरे मर्का पर्ने पक्षको भनाई प्रकाशित गर्न लगाउने तथा पटक पटक आचार संहिता उल्लङ्घन गरे सरकारबाट पाउने सहुलियत र सुविधा निश्चित अवधिका लागि आंशिक वा पुरै रोक लगाउन सरकारलाई सिफारिस गर्ने व्यवस्था छ। तर प्रस्तावित विधेयकमा काउन्सिलको आचार संहिता उल्लङ्घन गरे जरिवाना मात्र गर्ने छैन, उसले क्षति पुगेको व्यक्ति वा संस्थालाई क्षतिपूर्ति समेत भराउन सक्नेछ। विधेयकले पत्रकारलाई आचार संहिता उल्लङ्घन गर्दा अन्य कानुन बमोजिम कारवाहीका लागि बाटो खोलिदिएको छ। अझ काउन्सिलले कारवाहीका लागि पत्र लेख्ने व्यवस्था समेत राखिएको छ। विधेयकले लाखौंको सजाय र कारवाही सिफारिस गर्न सक्ने व्यवस्था प्रस्ताव गरे पनि प्रेस काउन्सिलको अध्यक्ष हुने योग्यता भने स्नातक तहमा सीमित गरेको छ। यस वर्षको मिस नेपालको उपाधि अनुष्का श्रेष्ठले जितेकी छन्। 24 प्रतिस्पर्धीलाई पछि पार्दै अनुष्काले मिस नेपालको उपाधि जितेकी हुन्। यस्तै मिस नेपाल युनिभर्सको उपाधि प्रदीप्ता अधिकारीले जितेकी छन् र मिस नेपाल अर्थको उपाधि रिया बस्नेतले हात पारे। मिस नेपाल इन्टरनेसनलको उपाधि मीरा कक्षपतिको पोल्टामा पर्दा मिस नेपाल सुपर नेसनलको उपाधि रोज लामाले जितेकी छन्। मिस नेपाल अनुष्काले अब थाइल्यान्डको पटयामा हुने मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेछन्।